आगामी निर्वाचनसँगै स्थानीय तहका तीन चर्चित पूर्व मेयर फेरि राष्ट्रिय बहसको केन्द्रमा आएका छन्। भरतपुर, काठमाडौँ र धरान, तीन फरक सहर, तीन फरक चुनौती र तीन फरक नेतृत्व शैली। तर अहिलेको चुनावी बहसमा को कति लोकप्रिय भयो भन्दा पनि कसले के काम गर्यो भन्ने प्रश्न बलियो हुँदै गएको छ। सहरी शासन नारा मात्र होइन, बजेट खर्च, ठेक्का प्रक्रिया, कर्मचारी समन्वय, लेखा परीक्षण र परियोजना सम्पन्न जस्ता व्यवहारिक निर्णयको नतिजाबाट मापन हुन्छ। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह सहरी आक्रोशको प्रतीकका रूपमा उदाए। अतिक्रमण विरुद्धको अभियान, अव्यवस्था र भ्रष्टाचारप्रति कडा बोली र प्रत्यक्ष हस्तक्षेप उनका प्रमुख पहिचान बने। यसले व्यापक चर्चा र राष्ट्रिय बहस जन्मायो। तर उनको टकरावमुखी शैलीका कारण महानगरभित्रै कर्मचारी, जनप्रतिनिधि र सङ्घीय निकायसँगको सहकार्यमा तनाव पनि देखियो। परिणामस्वरूप केही स्थानमा देखिने सुधार भए पनि ठूला र दीर्घकालीन परियोजना अपेक्षित गतिमा अघि बढ्न सकेनन्। भरतपुरकी रेणु दाहालको नेतृत्व शैली भने तुलनात्मक रूपमा शान्त र संस्थागत देखियो। सडक, पुल, ढल र रिङ रोड जस्ता पूर्वाधार परियोजना निरन्तर अघि बढाइयो। करिब 88 किलोमिटर लामो रिङ रोड, विमानस्थल सुधार र सहरी विस्तारका योजनाले उनको कार्यकाललाई पूर्वाधार केन्द्रित बनाएको देखिन्छ। सेवा प्रवाह र अन्तर सरकारी समन्वयमा जोड दिएको कारण उनका काम कम चर्चित भए पनि स्थिर र निरन्तर देखिन्छन्। धरानका पूर्व मेयर हर्क साम्पाङ श्रमदान र नैतिक दबावको राजनीतिबाट चर्चामा आए। उनले प्रत्यक्ष श्रम गरेर र नागरिकलाई सहभागी बनाएर खानेपानी जस्ता आधारभूत समस्यामा ध्यान केन्द्रित गरे। यसले तत्काल प्रभाव त दियो, तर जनताको सक्रियता बढायो। तर ठूला परियोजना सञ्चालन गर्न आवश्यक वित्तीय स्रोत, प्राविधिक योजना र संस्थागत संरचना कमजोर रहँदा दीर्घकालीन दिगोपनमा प्रश्न उठेको छ। पूर्वाधारको दृष्टिले भरतपुर अगाडि देखिन्छ। काठमाडौँमा न्यू रोड फुटपाथ सुधार र केही सार्वजनिक स्थान संरक्षण जस्ता काम भए पनि जाम, डुबान र युटिलिटी समन्वय जस्ता पुराना समस्या उस्तै छन्। धरानमा साना पूर्वाधार र खानेपानीमा प्रगति भए पनि ठूलो लगानी चाहिने परियोजना अघि बढ्न सकेनन्। पानी व्यवस्थापनमा भरतपुरले ठूलो लगानी गरेको देखिन्छ। घरधुरीसम्म नियमित पानी आपूर्ति र नदी किनार व्यवस्थापनले सार्वजनिक स्वास्थ्यमा सकारात्मक प्रभाव पारेको दावी छ। काठमाडौँमा टुकुचा खोलाको केही भाग खुला गर्नु प्रतीकात्मक कदम बने पनि सहरव्यापी पानी व्यवस्थापनमा ठोस परिवर्तन देखिएन। धरानमा खानेपानी नै मुख्य एजेन्डा बनेको छ, तर दीर्घकालीन व्यवस्थापन अझै चुनौतीपूर्ण छ। फोहोर व्यवस्थापनमा काठमाडौँमा नयाँ अवधारणा र बहस सुरु भए पनि धेरै प्रयास पाइलट चरणमै सीमित रहे। भरतपुरमा फोहोर व्यवस्थापन कम चर्चित भए पनि नियमित र स्थिर रहेको देखिन्छ। धरानमा नागरिक सहभागिता भए पनि प्रणालीगत कमजोरी कायमै छन्। बजेट र शासन क्षमताको हिसाबले काठमाडौँको बजेट आकार ठूलो भए पनि खर्च आत्मसात क्षमता कमजोर देखिएको छ। भरतपुरको बजेट सानो भए पनि खर्च अनुशासन र कार्यान्वयन क्षमता तुलनात्मक रूपमा बलियो देखिन्छ। धरानमा वैकल्पिक स्रोत र श्रमदान प्रयोग भए पनि औपचारिक बजेट कार्यान्वयन सीमित रह्यो। समग्र मूल्याङ्कन गर्दा विभिन्न सूचकका आधारमा रेणु दाहालको कार्य सम्पादन अपेक्षाकृत सन्तुलित र संस्थागत देखिन्छ। बालेनले दबाव र बहस सिर्जना गरे, तर परिणाम मिश्रित रहे। हर्क साम्पाङले नागरिक ऊर्जा जगाए, तर त्यसलाई दीर्घकालीन प्रणालीमा रूपान्तरण गर्न कठिन भयो।